यहाँहरू सम्पूर्णलाई नमस्कार। यतिखेर हामी साहारा घरको हाइटबाट साहारा घरको सेवाको भिडियो साहारा घर युट्युब च्यानलबाट ल्याएर उपस्थित भएका छौँ। यहाँहरूले पनि साहारा घर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साहारा घरको मानवताको यात्रामा जोडिन यहाँहरू सब्सक्राइब गरेर पनि तपाईँ साहारा घरको लाइक सेयर कमेन्ट गरेर पनि साहारा घरको यात्रामा सहयात्री बन्न सक्नुहुन्छ। दिएर कोही गरिब हुँदैन, तपाईँ जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। आउनुहोस्, साहारा घरको यो हाइट बर्दगुरिया गाउँपालिका सुदूरपश्चिम प्रदेश यो कैलाली जिल्लामा पर्दछ। यो सुन्दर दृश्य हावा सरर मनै फरर भने झैँ यहाँ साहारा घरको हाइट यो सुन्दर दृश्य हेर्न लायक छ। तपाईँ ललायत हुनुहुन्छ, आउनुहोस् यहाँहरू पनि यो सेवामा रम्न। यतिखेर हामी साहारा घरको आँगनीमा कोही सेवाको सहयोग र सहयोगी हातहरू ल्याएर आजको सेवामा सहयोगी बन्न र सहयात्रा गर्न आइपुग्नु भएको छ। उहाँहरूलाई साहारा घरको यो कर्मभूमि, यो पुण्यभूमिमा धेरै धेरै स्वागत अनि सम्मान गर्न चाहन्छौँ। कोही नहुनेहरूका लागि आज सामाजिक दूरी र सामाजिक प्रेम र सद्भावका साथ आज उहाँहरू साहारा घरको आँगनीमा हुनुहुन्छ र हामी यतिखेर उहाँहरूलाई स्वागत गर्न हाम्रो आँगन आतुर भएको छ। र हामी आज बिहानीको सेवामा उहाँहरूले आज आफ्नो छोराको जन्मोत्सवमा सेवा गर्दै हुनुहुन्छ। उहाँको छोरा युगजङ बमको नाममा पाकेको यो पवित्र भोजन हामी पवित्रमय बनाउँदैछौँ। यतिखेर साहारा घरमा यो भोजनको दृश्य यहाँहरूले देखिरहनु भएको छ। खाउँ खाउँ जस्तो छ। यहाँ स्याउ छ, यहाँ आँप छ, दही छ, तरकारी छ र दाल छ। आज साँच्चै मिठो पकाउन छ। आज मिठो पकाउनका लागि फेरि पनि हामी आदरणीय व्यक्तित्व साहारा घरका शुभचिन्तक शुभेच्छुक अभिभावक दिनेश बम सर र मिना बम प्रति आभार व्यक्त गर्न चाहन्छौँ। आज हामीलाई फोन सम्पर्क गरेर साहारा घरको सेवामा म रम्न चाहन्छु भनेर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। आज मिति 2078 3 महिना 11 गते गौरीगङ्गा नगरपालिका 7 मटकौना निवासी मानवीय मनका धनी बुवा दिनेश बम, मुवा मिना बम र सानो बुवा यतिखेर सम्झिनु भएको छ वीरेन्द्र बम र सानो मुवा पुनम बम, दिजु युनिका बम र दिजु सरस्वती मल्ल र भाइ याङसन चन्दलाई पनि उहाँहरूले सम्झिँदै यहाँहरूको उपस्थितिले साहारा घरलाई हौसला प्रदान भएको छ। हामी कोही नहुनेहरूका लागि आज तपाईँ पनि सहारा बन्न आउनुभएको छ। यतिखेर साहारा घरको आँगनी तपाईँलाई स्वागत अनि सम्मान गरिरहेको छ र साहारा घरको यो आँगनीमा तपाईँले आफ्नो छोराको नाममा ल्याइदिनु भएको यो पवित्रमय मिठाईहरू, जुलेबीहरू, यहाँ थुप्रै कुराहरू हामीलाई ल्याइदिनु भएको छ र हामी यतिखेर बाबुको जन्मदिन साहारा घरको आँगनीमा हामी मनाइरहेका छौँ र हामी खुसी व्यक्त गर्दै उहाँको जन्मदिन मनाउँ।
To you. Happy birthday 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 to you. Thank you.
म लगाइदिन्छु।
Happy birthday to you. Happy birthday to you.
साहारा घरको आँगनीमा सामान्य परम्परा अनुसार साहारा घरमा बाबुको जन्मदिन मनायौँ र बाबुलाई फेरि पनि हामी यो साहारा घरको आँगनीबाट आशा किरण दीपक बाबु युगजङ बमलाई जन्मदिनको लाखौं लाख शुभकामना शुभभावना दिन चाहन्छौँ। बाबु सधैँ हाँसिरहनुहोला, सधैँ बाँचिरहनुहोला। तपाईँ आमा बुवाको एउटा बैशाखी र एउटा सहारा बन्नुहोला। त्यति मात्रै होइन, यो देशको एउटा असल नागरिक बन्नुहोला। हामी शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ। तपाईँप्रति हामी बाबा आमाप्रति उच्च सम्मान गर्न चाहन्छौँ। अन्तरात्मा र अन्तर्ध्यान अन्तर्मनबाट आज तपाईँलाई जन्म दिनुहुने मातापिता र तपाईँका बाबा मम्मीलाई जन्म दिनुहुने मातापिता, हजुर आमा हजुरबाबा दुवैतिरका मवालीतर्फका पनि लाई हामी मिस गर्न चाहन्छौँ र तपाईँको अङ्कल आन्टी र तपाईँका सगोल परिवार र तपाईँका इष्टमित्र दाजुभाइ तपाईँ सानो भए पनि बढी ज्ञानी हुनुहुन्छ र हामी शुभेच्छा, शुभकामना, शुभ आशीर्वाद दिन चाहन्छौँ। तपाईँ फुल जस्तै फुलिरहनुहोला, मगमग बास आइरहनुहोला र तपाईँ छहारी बन्नुहोला। हजारौँ हजारौँ दुखी, असहाय, अनाथ, अपाङ्ग, अशक्तहरूका आँसु पुछ्नुहोला। हजारौँ दिन मुस्कान हराएका ती आमा बुवाको ओठमा मुस्कान ल्याउनुहोला। हामी यही आशा गर्दछौँ। तपाईँको नाममा आज बिहानीको यो प्रहरमा पाकेको यो मिठो भोजन साँच्चै आज सहारा घरको आँगनीमा पहिलोचोटि यति धेरै परिकार एकैचोटि खान पाउनु आमा बुवाका लागि भाग्यको कुरा हो। तपाईँले को बाबाले स्याउ अनि जिलेबी, दही र आँपको व्यवस्थापन गर्नुभएको छ, चक्लेटहरू ल्याइदिनु भएको छ र यो नासो ल्याइदिनु भएको यो पवित्रमय यतिखेर हामीले प्रार्थनाबाट, अन्तर्ध्यान, अन्तर्मनबाट यो गरिसकेपछि अब यो साँच्चै पवित्र भएको छ। यतिखेर मानवता प्रेमी आदरणीय व्यक्तित्व स्वयं सानो नाबालक बाबु र उहाँका आमा बुवा दिदी सबै यतिखेर सहारा घरको आँगनीमा श्रम सेवामा हुनुहुन्छ। हो, आज घर परिवार आफन्त नहुनेहरूका लागि आज उहाँहरू समाज परिवारले हेला गरेका चिची दूर दूर र नजिक जान नसकिने अवस्थाका व्यक्तिहरूको जीवनमा परिवर्तन र रूपान्तरण भएपछि उहाँहरू आज स्वयं उहाँ नै सेवा अर्पण गर्दै हुनुहुन्छ भने उहाँ मात्रै होइन, धेरै व्यक्तिहरू यसरी नै सेवा गर्नुहुन्छ। किनकि हिजो हाम्रो मानस पटलमा उहाँहरूलाई पागल र अथवा कोही छैन, फोहोर अथवा गन्दा मानिसको व्यवहार हाम्रो परम्परा भनौँ न, हाम्रो संस्कृति, हाम्रो सोसाइटीले नगरेको अवस्थामा उहाँहरूको जीवन नरकमा थियो। मरिसकेपछि कोही स्वर्ग जाँदैनन् र स्वर्ग भन्ने ठाउँ यही धरती हो। यही धरतीलाई हामी स्वर्ग बनाउनु पर्छ। आफ्ना कर्मशील हातहरूलाई सेवामा समर्पित गर्नुपर्छ। आज यही जोडीले सहारा घरको सेवामा उहाँहरू रम्नु भएको छ। बाबुले आफ्नै हातले आज यहाँ सेवा गर्दा एउटा मानवताको विश्वविद्यालयमा उहाँ पढिरहनु भएको छ कख। आज धेरै मानिसहरू, धेरै विद्यार्थीहरू, धेरै शिक्षकहरू, धेरै बुद्धिजीवीहरू आज सहारा घरको आँगनीमा आएर यो अवस्थाको अवलोकन कसरी यहाँ यसो सम्भव छ, यो बिना औषधि विभिन्न मानसिक डिसेबल भएका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र कसरी प्रेम सद्भाव गर्नुहुन्छ भन्ने कुरा आज बुझ्न, अवलोकन, भ्रमण गर्न, सेवा गर्न तपाईँ र तपाईँ जस्तै थुप्रै व्यक्ति आउनुहुन्छ। कतिपय यो सेवामा रम्न विदेश र वैदेशिक रोजगारमा रहेका हाम्रा धेरै धेरै शुभचिन्तकहरूले सेवा पठाउनुहुन्छ। हामी उहाँको फोटो भिडियोहरू मिक्सिङ गरेर पठाउँछौँ। उहाँहरू त्यसरी रमाउनु भएको छ। आउनुहोस्, मानिस विभिन्न कुरामा रमाउँछ। आज आफूभन्दा कम भाग्यमानी जसले खान पाएको छैन र खान बिर्सेका व्यक्तिहरूलाई आज हामीले खाना दिनुपर्छ। शरीरभरि नाङ्गो भएर हिँडेका, बर्बर अवस्थामा, जर्जर अवस्थामा समाजले बौला भनेका व्यक्तिहरूलाई आज हामीले सक्यो भने आफ्नो पुरानै लुगा दिएर पनि उहाँहरूको लाज ढाक्नुपर्छ। खुट्टामा चप्पल हुँदैन, वर्षौँदेखि खाली खुट्टा हिँड्ने व्यक्तिलाई चप्पल दिन सक्छौँ। हामी उहाँलाई होत लाग्नका लागि टिनकै छानामुनि भए पनि यो हामीले उहाँलाई एउटा सहारा दिनुपर्छ। आज प्रत्येक घाँस घाँसमा बाबु युगजङ्ग बमलाई शुभ भावना यहाँका आमाबाले उहाँको अन्तरात्मा र अन्तर यो भावनाले दिइरहनु भएको छ जस्तो हामीलाई लाग्छ। हो, आज धेरै मिठो खाना खान पाउनुभयो, आज मलाई मिठो लाग्यो, चाटी चाटी खायौँ भने काहीँ न काहीँ यो भाइब्रेसनले यी परिवारलाई, यी सहयोगी हातहरूलाई भावना दिनुहुनेछ, ईश्वरले कल्याण गर्नुहुनेछ। र साँच्चै भन्ने हो भने आज उहाँहरूप्रति हामी पनि नतमस्तक छौँ, किनकि उच्च स्तरको सेवा गरिदिनु भएको छ। हामी फेरि पनि उहाँको यो अभिभावकत्व निरन्तर सधैँ बनिरहेकोस् यही चाहन्छौँ। आज उहाँले मिठो, साह्रै मिठो आज यो व्यवस्थापन गरिदिनु भयो र यस्तो यो व्यवस्थापनका लागि हामी सामान्य खर्चमा यो हुँदैन। आज उहाँले एउटा विवाहको उत्सव जस्तो एउटा जन्मदिनको उत्सव गर्नुभएको छ। हो, आमा बुवा हामी सबै भेजिटेरियन हो, यहाँ माछा मासु हुँदैन, तर त्यसको बदलामा आज उहाँलाई एकदमै हाइजेनिक डायट फुल तरिकाको यो भोजन उहाँले खानुभएको छ। हो, सडक पेटीमा खान नजानेका फोहोर यस्तै आम केरा आलुका विभिन्न फालेका डस्टबिन खोज्दै हिँड्ने र आफ्नो दैनिकी चलाउने यी व्यक्तिहरू पनि त तपाईँ हाम्रै जस्तै आमा बुवा हुन सक्छन्, भाइ बहिनी हुन सक्छन्, बहिनी फुपू भदैया हुन सक्छन्। आज जात धर्म लिङ्ग भेदभाव र वर्णभन्दा माथि उठेर आज यी व्यक्तिहरूको तपाईँ हामी सहारा बनौँ। हो, उहाँको मृत्यु र जन्म समग्रमा एउटै छ। आज खान जान्न बिर्सेका व्यक्तिहरू बिस्तारै बिस्तारै खान जान्दैछन्। तपाईँहरूको सगोल प्रेम सद्भावले आज यो सम्भव भएको छ। आज वर्षौंदेखि मुस्कान हराएका यी व्यक्तिहरूमा भर्खर भर्खर मुस्कान फुट्दैछ। वर्षौंदेखि रुँदा रुँदै आफ्नो जीवन वैराग्य र विरक्त बनाएको यी व्यक्तिहरूमा बिस्तारै बिस्तारै उहाँहरूको आँखाहरूमा आँसु बन्द हुँदैछ। आज यसरी मिठो मानेर खाइरहेका यी व्यक्तिहरूलाई हामी उहाँहरू हाँसी फुटेको देख्दा हामीलाई पनि गौरव लागेको छ र यहाँहरू पनि सेवामा रम्दा यहाँहरूलाई पनि गौरव लागेको हामीले महसुस गरेका छौँ। आउनुहोस्, तपाईँ जस्तै थुप्रै सहयोगी दाताहरू देश विदेशमा रहनुहुने हाम्रा शुभेच्छुक, हाम्रा फेसबुक आइडीहरू, हाम्रा सामाजिक सञ्जालमा जोडिएका व्यक्तिहरू र हाम्रा तपाईँका सेयरले गर्दा पनि आज सेवाका हातहरू बढ्दैछन्। होइन भने यी व्यक्तिहरू पनि मानव हुन्। एउटा देशमा, एउटा समुदायमा उहाँहरूको जीवन कष्टकर छ र नरक जस्तै छ। तिनको जीवनलाई हामी कम्तीमा कम उहाँहरूको बाँच्न पाउने अधिकार, एक छाक खान पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। उहाँहरूको ठुलो केही सपना छैन, कसैले दियो भने खाने सपना छ। उहाँहरूलाई घर बनाउने पनि सपना छैन, गाडी बङ्गला केही थाहा छैन। स्वयं म को हुँ र मेरो परिचय भुलेका व्यक्ति हुन् र हामीभन्दा साँच्चै फरक क्षमताका यी व्यक्तिलाई हामी नमन गर्न चाहन्छौँ, जिउँदा देवी देवता मान्न चाहन्छौँ। र यी आमा बुवाको सेवा गरिसकेपछि आदरणीय व्यक्तित्व दिनेश बम र उहाँको जीवनसाथी मिना बम र उहाँसँग आउनुभएको मेमले आज सहारा घरमा के भन्नुभयो र यहाँहरूले सुनेर साथ दिनुहोला। यो भिडियो बढी बढीभन्दा बढी सेयर गरिदिनुहोला भन्ने आशा राख्दछौँ।
म दिनेश बम आज छोराको जन्मदिन पर्न स्थलमा रहेको सहारा घरमा आजको दिनमा छोराको नामले यहाँ रहेका वृद्ध आमा बाउहरू, साना साना भाइ बहिनीहरूलाई एक छाक खाना खुवाउने अवसर मिलेकोले यो संस्थापक हाम्रो विष्ट सर र साना भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। र यसै गरी फेरि फेरि पनि हामीले सेवा गर्न सक्यौँ भने सायद यहाँ रहेका यी भनौँ न एकदमै असहाय बालबालिकाहरू, बुढा आमा बाउहरूलाई सहारा हुन्थ्यो। साँच्चीकै उहाँहरूले सहारा नाम राखेर साँच्चीकै असहायहरूको सहारा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो मौका दिनुभएकोमा हाम्रो यो सम्पूर्ण सहारा घरका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्त।
छोरो युगजङको जन्मदिन परेको हुनाले आज हामी यहाँ सहारा घरमा आएका छौँ जन्मदिन मनाउन, बुढा आमा बाउहरूलाई खुवाउन, सेवा गर्ने मौका मिल्यो, धेरै खुसी लाग्यो। सधैँ यसै गरी नै सेवा गर्ने मौका मिलोस्। अनि बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। यहाँहरूको सबैजनालाई धेरै धेरै धन्यवाद छ।
हाम्रो छोरो युगजङको जन्मदिन परेको हुनाले आज हामीले सहारा घरमा आएर उसको जन्मदिन मनाउन पाएका छौँ। अनि त्यसै गरी अब सहारा घरको सम्पूर्ण परिवारलाई पनि हामी यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि यो अवसरहरू यो हामीलाई फेरि मिल्दै गरोस्, उहाँहरूको के भन्छ आशीर्वाद आशिषहरू आफूले पाउनको लागि हामीले उहाँहरूको केही सेवा गर्न पाऊँ र त्यसका साथसाथै यो सहारा घरका तपाईँहरूलाई पनि हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ। फेरि यस्तै अवसरहरू हामीले प्रदान गर्नुहोला भन्दै फेरि हाम्रो बाबुलाई के अरे जन्मदिनको शुभकामना दिन चाहन्छु।